खगेन्द्र सुनार पनि दलित उहाँले आफूलाई भन्नुहुन्छ, म त दलित भन्दिनँ, किनभने हामी चाहिँ वर्गीय लडाइँ लड्ने मान्छे हो। त्यो जातीय क्षेत्रीय भेगीय नारा लाउनु नै देशको सबभन्दा खतरा दुर्भाग्यपूर्ण हो। र अर्को कुरा, जुन चाहिँ दलितका कुराहरू आउँछन् त्यो दलित होइन, दलिद्रीका कुरा आउनु पर्यो, जससँग चाहिँ छैन। त्यहाँ दलिद्री भन्ने बित्तिकै बाहुन पनि पर्नुहुन्छ, छेत्री पनि पर्नुहुन्छ, ठकुरी पनि पर्नुहुन्छ, मगर पनि पर्नुहुन्छ, धेरै कुराहरू जात जाति भाषाभूषीहरू पर्नुहुन्छ। त्यसो भएको कारणले म वर्गीय लडाइँ लड्ने मान्छे हो। यदि यहाँको क्षेत्र नम्बर 3 को जनताले दलित नै खोज्छन् भने, सर्वहारा वर्ग खोज्छन् भने, अहिले उहाँको हेर्नुहोस् त, उहाँका पछाडि 6-7वटा कार लागेका हुन्छन्। तिनी कार त्यत्तिकै आएका छन्? आएका छैनन्। हामीसँग आउने भए आउँथ्यो होला। आज मैले एक दिनको लागि मात्रै अटो एकजना साथीले लिइदिनुहोस्, तपाईँ किन हाम्रो चाहिँ अपमान गर्नुहुन्छ भनेपछि मैले ठिक छ त
यो अटो पनि तपाईँले आफै लगानी गरेर खर्च गरेर ल्याउनु भएको छैन, यो कसैको सहयोगमा आएको हो।
छैन, यो चाहिँ कसैको सहयोग
किनकि चन्द्रबिर हिजो साइकलमा हिँड्ने मान्छे, पैदल यात्रामा घर दैलो गर्ने मान्छे आज एकाएक अटोमा देखियो।
अलि
अनि तपाईँ यो अटोमा पनि कसैको सहयोगको कारण तपाईँ हिँड्नु आउनु भएको छ,
बस यो अटो पनि छैन।
एक रुपियाँ खर्च गर्ने अवस्था पनि छैन।
60 लाख दलितको न्यायमा बोल्छु भन्दै हाम्रो नेपाल भन्ने पार्टी खोल्नुभयो। त्यसपछि हाम्रो नेपालमै बसिदिएको भए सायद उहाँको सम्मान पहिचान हुन्थ्यो होला, तर उहाँले त 60 लाख दलितको पनि खेलवाड गरिदिनु भयो। अहिले कहाँ आउनुभयो भने राजपामा आएर क्षेत्र नम्बर 3 मा उठिरहनु भएको छ। उहाँ चाहिँ ऊर्जा हामीलाई चाहिँ ठिक छ।
जनताले पनि माग हो नि त खगेन्द्र सुनार आउनुपर्छ भन्ने कुरा।
खगेन्द्र सुनारले के काम गर्नुभएको छ? जसले खाने घाँस, बस्ने बास, ओर्ने कपासको लागि जेल नेल तपाईँहरूकै अगाडि भन्नुहोस्, यी पितमारीमा जानुहोस्, बस्ती बसाल्ने चन्द्रबिर कामी हो कि खगेन्द्र सुनार हो? त्यो चाहिँ गिजरामा बस्ती बसाल्ने खगेन्द्र सुनार हो कि चन्द्रबिर कामी हो? त्यहाँ चाहिँ टपरिया हुँदै यत्रो हुँदै
अनि तपाईँले यति धेरै काम गरेको जनताले किन देखेनन् त? आज तपाईँ एक्लै यसरी एक्लै किन हिँड्नु परेको छ?
त्यो चाहिँ जनता भनेका सबैका समान हुन्छन्। हामीले चाहिँ एक्लै हामी किन हिँड्छौँ भने दृढका साथ, कसैको हामी डर पनि मान्दैनौँ, कसैसँग हामी झुक्दा पनि झुक्दैनौँ, हामी कसैसँग चुक्दा पनि चुक्दैनौँ। त्यो भएको कारणले, किनभने अहिले अगाडि पछाडि मैले मास्क लगाएँ भने कम्तीमा मलाई चाहिँ 8-10 लाख रुपियाँ ऋण लाग्छ। त्यो ऋण तिर्ने कि जनताको न्याय गर्ने हो, यो जनताले स्पष्ट बुझ्न जरुरी छ। अहिले लाखौँ रुपियाँ।